हामी विद्यार्थी हुँदै सर भएको होइन, सरको सँग म सर र म पहिला हामी शिक्षक विद्यार्थी, अहिले चाहिँ हामी सरसँगै एकै ठाउँमा छौँ, एउटै इन्स्टिट्युटमा छौँ, सँगसँगै पढाउँछौँ, देखिहाल्नु भएको छ होइन। तपाईँहरू सबैलाई पनि म यो बाटो अवलम्बन गर्नलाई यही बाटो उहाँ सरको सक्सेसन जस्तै तपाईँहरूको पनि सक्सेसनको लागि चाहिँ म फेरि तपाईँहरूले पढ्नु मात्रै होइन, पढ्नको लागि मात्रै होइन, पढ्नु सिकाउनको लागि हो। पढ्न सबैले पढ्छ नि, तर जसले सिकाउन सक्छ, त्यो जसले त्यो क्षमता ग्र्याब गर्छ ऊ मात्रै सक्सेस भएको महसुस हुन्छ। पास हुनु कोरिया जानु मात्रै होइन, पास हुनु कोरिया जानु एउटा पाटो त हो, तर त्यससँग तपाईँले यो सिकेको यत्रो 1 वर्ष 2 वर्ष, कोही साथीहरूले 3 वर्ष, एक पटक 2 पटक 3 पटक परीक्षा दिएर चाहिँ पास गर्नुभएको छ, पटक पटक पास गर्नुभएको छ, तैपनि तपाईँले चाहिँ एका ढङ्गले चाहिँ आफ्नो प्रस्तुति आफूले सिकेका कुरा अरूलाई दिन सक्नु भएन भनेदेखि चाहिँ के हुँदैन त, त्यो तपाईँले पढेको हुँदैन। त्यसैले म भन्छु तपाईँ 1 वर्ष मात्रै भए पनि तपाईँ कोरियन भाषा पढेपछि कोरियन भाषा प्रशिक्षक चाहिँ हुनुहोस्, हुने गरी पढ्नुहोस्। 1 वर्षलाई मात्रै भए पनि तपाईँ पास गर्ने बित्तिकै काहीँ न काहीँ इन्स्टिट्युसनसँग जोडिएर पढाउन थाल्नुहोस् होइन। त्यो कुराले तपाईँलाई के भन्छ, म आफू अब शिक्षक भएँ भन्ने खालको होइन, अब म विद्यार्थी रहेन भन्ने खालको, अब म सिकाउन सक्छु भन्ने खालको भावना हुन्छ। र त्यो भएपछि तपाईँले धेरै कुराहरू सिक्न थाल्नुहुन्छ। विद्यार्थी हुँदा जति सिक्नुभयो, जब शिक्षक हुँदाखेरि त्योभन्दा धेरै गुणा माथि तपाईँले सिक्न बाँकी छ भन्ने महसुस हुन्छ। विद्यार्थी हुँदा तपाईँहरूलाई सबैले सिके जस्तो लाग्छ, सबै सिके जस्तो लाग्छ। जब तपाईँ शिक्षक हुनुहुन्छ अब त सिकेकै रहन्छ, मैले सिक्न त धेरै चिज बाँकी रहेछ भन्ने खालको त्यसरी हुन्छ। त्यससँगै सरले चाहिँ पहिला सिभिलिङमा पनि 40 ल्याएर पास गर्नुभएको, अहिले सर फेरि चाहिँ म्यानुफ्याक्चरिङ हिजो परीक्षा एटेम्प गरेर आउनु भएको छ। सरसँगबाट पासको अनुभवको बारेमा सोध्नु परेन, तपाईँहरूले सुन्नु परेन, किन उहाँले पटक पटक पास गरिसक्नु भएको छ। मात्र परीक्षामा कस्तो आयो त प्रश्न, के के आयो त प्रश्न भन्ने बारेमा मात्रै तपाईँहरूलाई सरले एकैछिन जानकारी गराउनुहुन्छ।
त्यही हो, क्वेसन चाहिँ खासै त्यस्तो गाह्रो चाहिँ आउँदैन होइन। अब गाह्रो भन्नाले फेरि अब पढिएन भनेदेखि त गाह्रो नै हुन्छ, सजिलो आउँछ। मिचुलहरू पनि त्यस्तो खासै गाह्रो आउँदैन है, सिम्पलवाला पनि मात्र आउन सक्छ। मेन कुरा चाहिँ मिनिङमा फोकस गर्नु पर्यो सबैजनाले। मिनिङ एकदम राम्रोसँग इच एन्ड एभ्री अवीहरू चाहिँ उ गर्नु पर्यो, इच एन्ड एभ्री अवीलाई डिटेलमा पढ्नु पर्यो है, सबै कण्ठ हुने गरेर अवीहरू हो मेन कुरा भनेको। त्यसपछि के आएको थियो, फिनखानेहरू आएको थियो, सुन्सवालाहरू, सुन्सवाला जुन अहिले नयाँवाला सुन्स छ नि त्यो चाहिँ एउटा आएको छ है, सुन्सवाला आउँछ, त्यो चाहिँ प्रिपेयर गर्ने। सुन्समा हामीले अवी पढ्दाखेरि सबैमा जुन बुकसँग रिलेटेडवाला हुन्छ नि सबै त्यही नै आउँछ है, त्योभन्दा बाहिरको चाहिँ नआउला खासै, बाहिरकोवाला किन मिनिङ थाहा हुँदैन त्यो त खासै नआउला। अनि त्यसपछि फिनखाने 3वटा जति आएको थियो, तर मलाई चाहिँ कस्तो वाला क्वेसन आयो भनेदेखि लगभग पुरानै प्याटर्नको कि नयाँ पनि कुनै छ। अब फान्देमाल 3टा आयो है, फिनखाने 3टा आयो, ख्वाङ्गे इन्नुन 2टा आयो। तिमीलाई चाहिँ म के सजेस्ट गर्छु भनेदेखि मेन कुरा आफूलाई नआउने क्वेसन आयो भनेदेखि सुरुमा चाहिँ रिडिङबाटै सुरु गर्दाखेरि राम्रो सबैजनाले है। किन भनेदेखि रिडिङमा ऊ सुरु गऱ्यो भने के हुन्छ, आफूलाई ठ्याक्क त्यहाँ उमा जाने बित्तिकै ब्ल्याङ्क भएको कुराहरू बिस्तारै आफूलाई ऊ हुँदै आउँछ, रिभाइज हुँदै आउँछ हो, त्यो वर्डहरू हेर्दै जाँदाखेरि रिभाइज हुँदै आउँछ। सुरुमै लिसनिङ जाँदाखेरि आफ्नो दिमागै ऊ हुन्छ कि अलिकति डल भएको जस्तो त्यस्तो हुनसक्छ। त्यसपछि के थियो त, बाहिरको क्वेसन आयो भनेर नआत्तिने, त्यो डिटेलमा राम्रोसँग पढ्यो आफूलाई मिनिङहरू सबै जस्तो प्रायः जस्तो सबै आउँछ भनेदेखि त्यो छुट्याउनुलाई त्यस्तो खासै गाह्रो हुँदैन है। गाह्रो क्वेसन आयो भने स्वाट्ट छोडिहाल्ने, छोडेर अर्कोवाला आफूलाई आउने। त्यसमा एउटा क्वेसनमा चाहिँ म्याक्सिमम् विद्यार्थीहरूले गर्ने मिस्टेक चाहिँ के हो भनेदेखि एउटै क्वेसनमा अल्झिएर बस्ने कि है, अल्झिएर बसेपछि टाइम पुग्दैन हो, सर गर्दै गयो अलि राम्रोसँग पढेको स्टुडेन्ट छ भनेदेखि त्यो उमा चाहिँ स्वाट्ट कटाउन सकिन्छ, टाइम अझ बढी नै हुन्छ, 10 मिनट 15 मिनट कसैलाई 20 मिनट पनि बढी गर्न सक्ने हुन्छ। किनभनेदेखि अनि बढी टाइम चाहिँ रिडिङमा दिने है, रिडिङ ओहो 25 मिनट भइसक्यो मेरो रिडिङ सकिएको छैन भनेर नआत्तिने, 30 मिनट जति नै रिडिङलाई दिँदा हुन्छ, 20 मिनटमा लगभग सकिने हुन्छ लिसनिङ है त। अनि ब्ल्याङ्कवाला लिसनिङ आएको छ 3टा है, त्यसमा चाहिँ अप्सनहरू सुरुमा मेन कुरा फोकस केलाई गर्ने भनेदेखि क्वेसनलाई, क्वेसन सुन्दाखेरि एकदम राम्रोसँग सुन्ने, कुन टेन्समा भनेको छ सोधेको छ त्यही टेन्समा नर्मली जुन टेन्समा ऊ गर्यो सोध्यो त्यही टेन्समा एन्सर हुन्छ हो।
एन्सरहरू त्यही टेन्समा हुनसक्छ अथवा त्यो गर्नेछु भनेर हुनसक्छ, केही कुरा गर भनेको छ भनेदेखि त्यो चाहिँ राम्रोसँग सुन्ने क्वेसन चाहिँ है त, क्वेसन राम्रोसँग सुन्ने। अनि 21 नम्बर सुरु गर्नुभन्दा अगाडि म्याक्सिमम् स्टुडेन्टहरूले गर्ने गल्ती चाहिँ के, 20 सकियो 21 पनि थिचिहाल्ने हो। त्यसपछि त प्ले गरेपछि त त्यो हेडफोन त प्ले भयो। 20 नम्बर सकिएपछि 21 नम्बर सुरु गर्नलाई हेडफोन लगाउने। अनि हेडफोन चाहिँ आफ्नो सुरुमा उनीहरूले इन्स्ट्रक्ट गरेको हुन्छ, हेडफोनमा सुनिँदैन भनेदेखि उनीहरूलाई राम्रोसँग भन्ने, राम्रोसँग सुनिनेवाला हेडफोन चाहियो है त। कोही कोही स्टुडेन्टहरूको, पहिलाको स्टुडेन्टहरूको एउटा चाहिँ लिसनिङ, उताको क्लासको स्टुडेन्टको एउटाको लिसनिङ बिग्रियो अरे हेडफोन राम्रोसँग नबजेर, तिनीहरूलाई त्यहाँ कन्सिडर गर्दैन, ए त्यो नबजेको हो सुरुमै भन्नु पऱ्यो कि बिचमा नबज्यो भने त्योसँग कन्सिडर गर्दैन उनीहरूले है त, त्यो आफ्नो बिग्रियो। त्यही भएर सुरुमै चेक गर्नु पऱ्यो। अनि आत्तिन चाहिँ नआत्तिने कोही पनि है, गाह्रो सजिलो आउँछ, एकदम सजिलो आउँछ क्वेसन। पढ्दै पढेन भने अघि भनेको जस्तो पढिएन भनेदेखि चाहिँ सजिलो गाह्रो हुन्छ, नत्र त एकदम सजिलो आउँछ क्वेसन है त। सबैलाई राम्रोसँग दिने एक्जाम है। अब एग्रीकोले पनि राम्रोसँग प्रिपेयर भएर बस्ने, अहिलेदेखि टाइम बाँकी छ भनेर उ गरेर नबस्ने, दिनमा एक दिनमा 4-5 च्याप्टरहरू मजाले रिभाइज गर्ने है। रिभिजनै हो सबभन्दा ठुलो कुरा भनेको, मिनिङ पढ्ने, च्याप्टरहरू पनि रिभाइज गर्ने है। ठिक छ, त्यो राम्रोसँग दिने सबैजनालाई बेस्ट अफ लक है त।
ल सर, सबैलाई, सरलाई चाहिँ हामी सबैजनाले एकचोटि छुक्का गरौँ। सरलाई चाहिँ छुक्का तो have a great big clap. तो साथै आज फेरि हाम्रो रागेन भाइको पनि परीक्षा छ, पहिलो सिफ्टमा छ।
감사합니다।
रागेन भाइको चाहिँ परीक्षा राम्रो होस् भनेर हामी सबैजनाले प्रार्थना गरौँ। के गरौँ, यसो गरौँ भने यो चाहिँ नि धेरैवटा फेरि हिजो र अस्ति इक्जाममा आएका क्वेसनहरू थपेर तयारी गरेको छ। यहाँ धेरैवटा यहाँ भएका प्रश्नहरूमध्ये 1 नम्बर, 2 नम्बर होइन, 3 नम्बर, 4 नम्बर यिनी प्रश्नहरू हिजो र अस्ति इक्जाममा आएको सिफारिसको आधारमा राखेका प्रश्नहरू हुन् र यहाँ तल पनि अरू यस्ता प्रश्नहरू थपिएका छन् जो चाहिँ इक्जाममा आएकाहरू र आउन सक्ने सम्भावित क्वेसनहरू छन्, त्यो तिमीहरूलाई थाहै छ। अधिकांश प्रश्नहरू पछिल्लो चरण गरेका प्रश्नहरू यो अहिले हामी यो 14 सेटमा छौँ। 14 सेटमध्ये अधिकांश प्रश्नहरू चाहिँ पटक पटक इक्जाममा आएको भन्ने कुरा चाहिँ साथीहरूले म्यासेज गरेका छन्। त्यो आधारमा पनि तिमीहरूले यी कुराहरूलाई अलिक बढी ध्यान दिनुपर्ने चाहिँ हुन्छ। त फेरि हिजोको कुरा चाहिँ, हिजो चाहिँ कस्तो प्रश्न आयो भन्ने कुरा आयो भन्दा हिजो दुईवटा सिफ्टका साथीहरूसँग मेरो कन्ट्याक्ट भयो। त्यसअनुसार के देखिन्छ भन्दा फान्देमाल र फिजुदान माल अलि बढी आइरहेको छ होइन। हिजो चाहिँ 3वटा फान्देमाल 2वटा फिजुदान माल आयो भन्ने कुरा आयो है, 3 2 5वटा आयो। त ग्राफ छैन, मिचुलसिन छैन होइन। सुरुको 1 नम्बरको प्रश्नमा नै फान्देमाल आएको छ है, 1 नम्बरकै प्रश्नमा फान्देमाल आएको छ हिजो। भनिसकेपछि अब के बुझ्न पर्यो भने, तर त्यस्तो केही पनि छैन, बाहिरको छैन, सबै किताबको छ। सबै किताब भनेको कि यो किताब कि हामीले पहिला पढेको पुरानो किताब, ती दुईटाबाट किताबभित्रैबाट बाहिरको एउटा पनि छैन होइन। त्यसैभित्रबाट पुरानो टेक्स्ट बुक र अहिले लन्च गरेको नयाँ टेक्स्ट बुकको दुईटा टेक्स्ट बुकको भित्रबाट सबै छ। अब अलिअलि टपिकलाई तन्काउने मिनिङहरू त बाहिरको भइहाल्छ, जस्ता जस्तै किताबको मिनिङ त आउन्न, जस्तै फान्दै फिसो त आउने भयो, तर अब चाहिँ खुलहरूमा त आउँदैन नि त। त्योभन्दा बाहेकमा चाहिँ अप्ठ्यारो प्रश्न चाहिँ आएको छैन। 40 मिलाउन सजिलो छ, तर 40 मिलाएँ भन्नेहरूको सङ्ख्या कम छ है। मिलाउन सजिलो छ किनकि त्यो ब्लाइन्ड लिसनिङले गर्दा धेरै मान्छेहरू त्यसले असर गरेको छ। हिजो पनि हिजोको सिफ्टमा अब हाम्रो यहाँबाट पनि हुनुहुन्थ्यो, उहाँको भनाइअनुसार के छ भन्दा चाहिँ 40 मिलाउने एउटा कोठामा उहाँ एकजना मात्रै होइन, कसैको साथीहरू 40 छैन भन्छ अरे कि। भनिसकेपछि कस्तो स्थिति भइदियो भन्दा क्वेसन गाह्रो पनि छैन, तर लिसनिङमा गइसकेपछि प्रश्नलाई राम्रोसँग उसले सोधेका कुरालाई आफूले क्याप्चर गरेर नसम्झिकन प्ले गर्न थाल्यो भने त्यहाँ त छैन, लेखेको त छैन, त्यो हुँदाखेरि बिर्सिने हुँदाखेरि सबभन्दा पहिला चाहिँ लिसनिङको प्रश्नलाई ध्यानपूर्वक सुन्ने अनि मात्र जाने गरी गर्नुपर्ने देखिन्छ। त्यो कुरालाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोस्। र अब हामी यहाँबाट सुरु गर्छौँ। के रहेछ हेर त, यो पनि इक्जाममै आएकै प्रश्न है, यो 1 नम्बरको के छ यहाँनिर हेर्ने। ठाउँकोरी मूल फोको मान्नुन मुन्जाङ्गुल खोर्सिप्छे भन्छ, मान्नुन थानना मुन्जाङ्गुल खोर्सिप्छे भनेको छ। ल यहाँ हेर्नुहोस् कति सजिलो छ नि। यो एउटा फागुनी छ होइन, फागुनीमा उसले स्याउ हालिराखेको छ छैन त। त्यसो भने अगाडि रुख पनि छ, फेरि रुख चाहिँ छ कि छैन? छ। भनेपछि अब यो के हो नि त, सागवारुल फुल्यु हेयो, स्याउहरूलाई वर्गीकरण गरिराखेको छ अरे, छुट्याइराखेको छ अरे हो त। फुल्यु हादा भनेको अधिकांश अवस्थामा के भन्छ यसलाई फेरि साइज अनुसार के गर्ने त, छुट्याउने।
छुट्याउने भनिन्छ। अनि यसले चाहिँ स्याउलाई चाहिँ साइज अनुसार छुट्याइरहेको छ, त्यस्तो देखिन्छ? त्यो त देखिन्न। अर्को छ सागहरू ताम्निदा, स्याउ टिपेको छ अरे, टिपेको छ, स्याउ टिप्छ अरे, देखिन्छ त्यस्तो? देखिन्छ स्याउ टिपे जस्तो। कमिन अलि टाइममा कमिन, टाइममा गोइङ है, त्यो बन्द गर्ने। ल अर्को सागवारुल साम्निदा अरे, स्याउ किनेको छ अरे, किनेको छ त त्यहाँ रुखमा गएर स्याउ किनिन्छ त। अनि के छ अर्को फेरि सागवारुल फोजाङाम्निदा, स्याउलाई प्याकिङ गरेको छ अरे, प्याकिङ गरेको छ त? छैन भने के गरेछ त? नामु मिथे इन्नन सारामदुरी बोआको इत्ता। मैले के भने इरके आनन्द गसुल तादा तो इरके आनन्द गसुल छुप्ता भने होइन। भनेपछि यहाँ के गरिरहेछ यो मान्छेले? यसरी स्याउ टिपेर यहाँ हालिरहेछ नि, हालेको छैन भनेपछि के गरेको त यो? सागवारुल ताम्निदा भन्ने भयो, स्याउ टिपिराखेको छ। अब 2 नम्बरको हेर्नुहोस् फेरि, 2 नम्बरको प्रश्न चाहिँ के होला त? यहाँ के भन्छ हेर्नुहोस् त, छिकिन हानमारी सामछनन, चिकन एक मारीको हो, एकवटा चिकनको कति रे त? सामछनन, 3000 वोन छ। अनि छिकिन 1 + 1 मारी भने के? 1 + 1 मारी भने 2 मारी भएन। 2 मारी चिकन किन्यो भने के रहेछ त? 6000 वोन रे। अनि यतातिर चाहिँ के रे त फेरि? कोङचारो साइदा, साइदा चाहिँ निशुल्क दिन्छन् रे फेरि। किन त? यदि तपाईँले 2 मारी चिकन किन्नुभयो भने एउटा साइडर चाहिँ के रहेछ त? निशुल्क रहेछ। कोङचा हो, कोङचा भनेको के त? निशुल्क, फ्री भनेको है। अनि फेरि के छ रे त? यसैलाई यहाँ के भन्यो फेरि यसले? छिकिन हानमारी प्लस छिकिन हानमारी is equal to युक्छन, त थपमा चाहिँ के दिन्छ त फेरि यहाँनिर चाहिँ साइदा चाहिँ फ्री, साइदा चाहिँ के देखिन्छ यहाँनिर? फ्री भन्ने देखिन्छ। यो चित्रले त्यस्तो देखाउँछ। यस्तै टाइपको प्रश्न आएको छ भन्ने कुरा छ है, यसलाई पनि ध्यान पूर्वक हेर्दाखेरि सामान्य छ। अब यतातिर जाउँ हामी, अब अप्सनमा जाउँ, के हो त यो भनेको? छिकिन हानमारी युक छनोन इम्निदा अरे, एक मारी चिकनको युक छनोन पर्छ अरे। चिकन एक मारीको युक छनोन हो त? कति हो त? सामछनोन हो, यो त मिलेन। 2 नम्बर हानमारी छिकिनीराङ साइदा छुङदान के बनायो?
एउटा चिकेनसँग।
हानमारी छिकिनीराङ साइदा छुङदान के भने? एउटा चिकन र साइडर दिइन्छ अरे। यसको मतलब किन्ने भन्ने अर्थ हुन्न यो, एउटा चिकनसँगै साइडर दिइन्छ, एउटा चिकन र साइडर दिएर पठाइन्छ त? त्यो कहीँ भने त त्यस्तो छैन, यो पनि त भएन। अर्को हेर्नुहोस्, साइदारुल साम्यन फुबो मुबोसुरो छिकिन, मुबोसु के हो? मुबोसु भनेको कुन बोसु कुन बोसु होइन, मु भनेको मुला, फोसु भनेको के हो फेरि? त्यसरी सम्झेर हुन्छ त। फोसु भनेको शुल्क भनेको पढाएको छैन, फोसु भनेको शुल्क भनेर पढाएको छैन, अनि मु भनेको मुर्यो भनेर पढाएको छैन, मुबोसु भनेको निशुल्क भनेको के रहेछ त? साइदारुल साम्यन मुबोसुरो चिकन रे, साइडर किन्यो भने निशुल्क रूपमा चाहिँ चिकन रे हो त? हो, चिकन किन्यो भनेको साइडर त। के छोन मारिँदै भन त। ल अब यहाँ के छ त भने साइदारुल साम्यन साइडर किन्यो भने मुबोसुरो, फोसु भनेको शुल्क भनेको क्या हो, फोसु भनेको के हो त? मूल्य वा शुल्क भन्ने हुन्छ। शुल्क चाहिँ के भयो अरे? मुर्यो हुन्छ अरे हो। निशुल्क भने मुफोसु भन्यो निशुल्क, निशुल्क चिकन रे। साइडर किन्दाखेरि निशुल्क रूपमा चिकन आउँछ त? आउँदैन नि त। कुदा हो थुमारी छिकिन साम्यन दुई मारी चिकन किन्यो भने, थुमारी छिकिन साम्यन दुई मारी दुईवटा कुखुराको मासु चिकन किन्यो भने साइदा फ्री, साइदा चाहिँ फ्री दिन्छ अरे। दिन्छ? दिन्छ नि त हो। के गर्छ त? दुई मारी चिकन किन्दा एक मारी साइदा फ्री, निशुल्क। फ्री भनेको फ्री, फ्री भनेको के? निशुल्क रहेछ नि त, मुर्यो रहेछ नि त। मुर्यो भनेको, कोङचा भनेको, फ्री भनेको, मुबोसु भनेको एउटै रहेछ हो। जे आयो भने पनि सजिलो भयो नि त त्यो भइसकेपछि है। त्यो कुरालाई यो सजिलो किताबकै हो। फोसु भनेको शुल्क भनेको किताबमा पढे होइन, त्यसैले मु भनेको मुर्यो आएको त हो नि, त्यसरी बुझ्न पर्ने हुन्छ। कति चाहिँ अहिले इक्जाममा त्यसरी आइरहेछ भन्ने कुरा छ, त्यो कुरालाई पनि के गर्ने हामीले याद चाहिँ गर्नुपर्छ। भनेको के रहेछ त, दुई मारी चिकन किन्दा एउटा साइडर चाहिँ के अरे साइडर चाहिँ फ्रीमा दिँदो रहेछ भन्ने कुरा यहाँ बुझिन्छ। भने 정답이 몇 번이다? 4번입니다. ल अब फेरि 3 नम्बर जाउँ हामी। थाउम खुरीमुल भोगो भिनखाने थुरखाल खानु आलमाजुन गसुल खोरुसिप्सियो भनेको छ 3 नम्बरमा। यहाँ के गरेको जस्तो लाग्छ? यो मान्छेले के गरेको जस्तो लाग्छ? यहाँ हेर्दाखेरि रङ्गाएको जस्तो लाग्छ सन्सेमा चाहिँ हो, जहाजको बडीमा रङ लगाइरहे जस्तो देखिन्छ। अब यसलाई के भन्ने त भन्ने कुरा छ। अब रङ लगाएको भनौँ भने यहाँ थोसेकसँग थोसेक भने कहीँ छ त? छैन भने चाहिँ के गरेको छ त्यसले? यहाँ हेर्दाखेरि के गरे जस्तो यो चाहिँ एयर स्प्रेयर हो, एयर स्प्रेयर गन हो। एयर स्प्रेयर गनद्वारा चाहिँ के गरेर देखिन्छ त? स्प्रेहरू लगाएको इसुमिदा स्प्रे गरिरहेको जस्तो देखिन्छ। त्यसलाई के भन्ने? त्यसलाई के भन्ने हो? स्प्रे हादा भनेको हामीले पढेको मिनिङमा के छ? के छ? फुन्सा हादा छ है, फुन्सा हादा। अब यहाँ हेर्नुहोस् है, अब म्यङ भनेको छ, फुनम्यङ हादा भन्यो भने के हुन्छ? फुनम्यङ हादा, फुनम्यङ हादा भने के हुनु? स्पष्ट हुनु है। फुनम्यङ हादा भनेको स्पष्ट हुनु है, अर्थात् त्यसलाई के गर्नु? फुन्सा हादा भने के गर्नु? त्यो चाहिँ स्प्रे गर्नु। र अरू के छ फेरि? फुनगाम हादा भनेको छ। फुनखामगी छागपको फुनगाम हादा भनेको के गर्नु त? जराहरू बाँध्नु भन्ने हुन्छ। जरा बाँधेको छ त? छैन भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? कतिको रहेछ? फुन्सा हादा भनेपछि कुन चाहिँ भयो मिल्ने एन्सर चाहिँ नि? 3 नम्बरको भयो है। अब 4 नम्बरको के रहेछ? 4 नम्बर पनि हेरौँ त। यो एउटा किताब छ, हेर्दाखेरि हाङ्गुक ख्योजे छ, कोरियन पुस्तक देखिन्छ, हाङ्गुक भनेर लेखेको छ। यो पुस्तक कस्तो छ भनेर हेर्नु पर्यो सबभन्दा पहिला हामीले हो। यहाँ हामीले जान्न पर्ने कुरा चाहिँ यो कस्तो छ। अब याल्ता छ अरे, याल्ता भने कस्तो? पातालो हुनु है, पातालो हुनु। अनि खानुल्दा भनेको छ के हुनु? मसिनो हुनु, मसिनो वा झिनो हुनु है। कस्तो हुनु? झिनो हुनु। अनि भनेको छ थुकप्ता भनेको छ कस्तो हुनु? बाक्लो हुनु, बाक्लो हुनु। अनि कस्तो छ? खुक्ता भनेको छ कस्तो हुनु? मोटो हुनु, मोटो हुनु। अब भन्नुहोस् यो किताब कस्तो छ? याल्ता छ, खानुल्दा छ, खुक्ता छ अनि थुकप्ता छ, कस्तो छ? यस्तो यो भाँडो जस्तो यो गोलाकार भयो, यो मोटो भयो भने के हुन्छ? खुक्ता हुन्छ। हो, सिलिन्डरिकल रूपमा भएको गोलै मोटाइलाई मोटो भयो भने के हुन्छ? त्यो खुक्ता हुन्छ। यही पातालो झिनो भयो भने के हुन्छ फेरि? यो खानुल्दा हुन्छ हो। अनि कुनै बाक्लो भनेको चाहिँ कस्तो त? यसरी बाक्लो मोटाइ भने हो नि त होइन, बाक्लाई त्यो बाक्लोपन भयो भने त्यसलाई के भन्छ? थुकप्ता भन्छ। र त्यसैको पातालोलाई के भन्छ? याल्ता भन्छ। भनेपछि यहाँ मिल्ने एन्सर चाहिँ कुन देखिन्छ त? थुकप्ता, बाक्लो हुनु भन्ने हुन्छ भनेर सम्झिनु पर्यो। मोटो हुनु होइन, के हुनु हो? बाक्लो हुनु हो भनेर बुझ्नुपर्छ है। ल अब 5 नम्बरमा के रहेछ हेर्नुहोस् त। थामचुङ मिचुलछिन फुबुनी मान्नुन मुन्जाङ्गुल खोरुसिप्सी हो। दिएको मध्ये अन्डरलाइन गरेको कुरासँग चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेको छ। के रहेछ एकचोटि हेर्नुहोस् त। खुल्लो खिजुन पपोन, खुल्लो खिजुन पप भन्नाले के हो? हो, श्रम मापदण्ड कानुन भनेको छ। त्यसलाई श्रमिक मैत्री कानुन भनेर भन्दा राम्रो हुन्छ।
के भन्नु पर्ने त्यसलाई? श्रमिक मैत्री कानुन चाहिँ मोदुन सबै हैसाए कम्पनीको सेगुम ख्युजेरुल थारुमनिदा हो। यसले के गर्छ रे त? सबै कम्पनीको कर नीतिलाई बदलिदिन्छ अरे। कर नीति बदल्ने हो। सेगुम भनेको के हो? हामीले तिर्ने कर भनेर पढाए होइन, सेगुम भनेको कर रकम भने होइन। सेगुमको ख्युजे भनेको नीति वा नियम, करको नियमलाई, कर नीतिलाई बदलिदिन्छ अरे नि त। बदल्छ त, बदल्छ। त्यो कम्पनीको एउटा, अर्को कम्पनीको अर्को, अर्को पनि अर्को हुने कर नीति हुन्छ। हामीले पढे अनुसार नै के पढेको हो त? सोदुक्से भन्यो भने एउटा कर तिर्ने होइन, अर्को छुमिन्से भनेर अर्को कर तिर्ने भने होइन। सोदुक्से भन्यो भने इलफुरो 1%, छुमिन्से भन्यो भने कोङचम इलफुरो 0.1% भनेर भने होइन त। त्यो फरक कम्पनीहरू फरक फरक बनाइदिन्छ अरे, बनाउन मिल्छ त? त्यो त मिल्दैन। भन्ने बित्तिकै यो त बिग्रियो। अर्को भन्छ खुल्लो खिजुन पपोन छिगोने थैजी गुमुल। यो खुल्लो खिजुन पपले चाहिँ कर्मचारीको थैजिक कुमुल अवकाश भत्तालाई चाहिँ सुङ्गिन हाजी आन्सुनिदा नदिने बनाइदिन्छ अरे, हो, दिन नहुने गराइदिन्छ अरे। सुङ्गिन हादा भनेको चाहिँ दिनु, आन्सुमिदा भनेको नहुने बनाउँछ, नेगेटिभ भयो नि त। सुङ्गिन हाजी आन्सुमिदा नदिने गराइदिन्छ अरे। भनेपछि श्रम नीतिले गर्दा नै हामीले थेजिकुम पाएको होइन त। भने त्यसलाई नदिने वा नपाउने गराइदियो भनेदेखि त्यो श्रम नीति भयो त? भएन। त्यही श्रम नीतिमै हाम्रो चाहिँ थेजिकुम, हाम्रो चाहिँ के अरे चाहिँ इन्गोम सबै कुरा त्यसमै फर्म भएको त हुन्छ। भनेपछि यो मिल्यो त? यो पनि त मिलेन। अब अर्को हेर्नुहोस्, खुल्लो खिजुन पवन श्रम मापदण्ड कानुनले चाहिँ यनगान वार्षिक, यनगान भनेको वार्षिक, सामबेक इल इसाङे 300 दिन भन्दा धेरै हो। सामबेक इल इसाङे भनेको 300 दिन भन्दा धेरै हिउसेकुल योगु हमनिदा आराम गर्ने कुरालाई माग गर्छ अरे। भनेपछि काम चाहिँ कति गर्छ त? एक वर्षमा 300 दिनभन्दा धेरै आरामको माग गर्छ भने कामको माग चाहिँ कति गर्छ त? मिल्छ त? मिल्दैन नि त, होइन? उसले त के भन्छ, कम्तीमा वर्षमा 15 दिन चाहिँ के पाउनुपर्छ? ह्युसिक पाउनुपर्छ वर्षमा 15 दिन। अनि छुमालहरू आफैमा भइहाले हो, खोङयुएलहरू भइहाले, यी सबै गर्दा 300 दिनभन्दा बढी काम गर्ने कुरालाई यसले निर्दिष्ट गर्छ, काम नगर्ने कुरा, आराम गर्ने कुरालाई होइन। भनेपछि मिल्यो यो? यो भन्दा मिलेन। अब अर्को हेर्नुहोस्, खुल्लो खिजुन पवन श्रम मापदण्ड कानुन चाहिँ खुल्लो जाए ख्वाल्ली रुल कामदारको अधिकारलाई चाहिँ होहोहागी उहान फपिमिदा सुरक्षित राख्नको लागि कानुन हो रे। हो, श्रम नीति भनेकै श्रमिकको अधिकारलाई सुरक्षित गर्ने नीति होइन त। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? साबुन मिदा। तल्लो पनि सँगै गरेर गइहालौँ। के रहेछ हेर्नुहोस् है, फ्यन्छिरो प्यन्चिसद्वारा छलसारुल छेयो, छलसारुल छेयो फलामको तारहरूलाई के गर्छ अरे यसले? नाप्छ अरे, छेदा छेयो। अनि अर्को छ निफरो छलसारुल तुरयो, निफले चाहिँ फलामको तारहरूलाई प्वाल पारिदिन्छ अरे। फलामको तार प्वाल पार्ने ठाउँ हुन्छ त? कहाँ प्वाल पार्ने? यत्रो खानुल्दा हुन्छ, त्यो पातालो हुन्छ, अनि त्यो प्वाल पार्ने ठाउँ हुन्छ त? त्यहाँ माथि निफले प्वाल पार्छ त, त्यसले काट्ने टुटाउने होइन, छल्दा आधा गर्ने होइन। भनेपछि मिल्छ त यो? मिलेन। अर्को सुफेनरो नथुरुल मुकयो, स्पिनरले नटहरूलाई बाँधिदिन्छ अरे। बाँध्ने चिज हो, के गर्ने चिज हो? छोइदा र फुल्दा गर्छ नि, फाक्ता भनेर नि हुन्छ त, अनि मुक्ता भनेर नि हुन्छ त? भएन है। अब थुराइबरो नासारोल थोल्यायो, हो, थुराइबरले चाहिँ स्क्रु ड्राइभरले चाहिँ नासा भन्नाले पेच किलालाई चाहिँ के गर्छ अरे त? पेचहरूलाई के गर्छ? घुमाउँछ घुमाउँछ घुमाउँछ। भनेपछि मिल्ने कुरा कुन रहेछ त? 4 नम्बर रहेछ। ल अब त्यस पछाडि हामी कतिमा पुग्यौँ त? 7 नम्बरमा पुगेका छौँ। यो त अलिकति सर्नु पर्ने हो, यहाँ माथि गएको छ। अहिले जे होस् तिमीहरूले बुझिन्छ, बुझ्न चाहिँ एक स्टेप माथि सरेछ कि। अब मुख्य कुरा यो बुझ्नुहोस्, यो चार्ट बुझ्नुपर्ने छ। चार्टमा तपाईँहरूले एन्सर कुन हो कुन हो जस्तो लागिरह्यो होला यहाँ, होइन? अब यहाँ हेर्नुहोस्, यो पनि त्यो हामीले चाहिँ इम्देजा खेयाक्समा यो प्रष्ट रूपमा आउने कुरा हो। यो इम्देजा खेयाक्स गर्दाखेरि बुझ्नुभयो? यी खेयाक्स सान ओल्सेनुन अल्मायुनिका, यो खेयाक्स भित्र हो ओल्से मासिक तलब चाहिँ कति हो भनेर भनेको छ। मासिक भाडा चाहिँ कति हो भन्छ ओल्से है। अब यहाँनिर हेर्नुहोस्, पहिला हेर्नुहोस्, खेयाङ न्याङ छ, यहाँनिर सम्झौताको के छ त विषय छ। सम्झौताको विषयमा फोजुङगुम, फोजुङगुम भने के? फोजुङगुम, फोजुङगुम भन्नाले के हुन्छ? यो जमानत रकम भन्छ। फोजुङगुम भनेको के हो त? यो जमानत रकम। जमानत रकम भनेको कस्तो पैसा? त्यो हामीले डिपोजिट गर्ने र अन्तिममा त्यहाँबाट हामी इसा खाल्दैनौँ, त्यहाँबाट बसाइ सर्ने बेला हामीले के गर्छौँ त? थोलिया फात्ता फिर्ता पाइन्छ नि, होइन? भनेपछि अब यहाँ त्यो चाहिँ कति छ अरे त? ओबेक मानुन छ अरे हो, ओबेक मान छ। अनि त्यस पछाडि अब यी चरणहरू छ नि, तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ हो, यो फोजुङगुम भन्दा पछाडिका यी तीनवटा कुरा चाहिँ फोजुङगुमकै बारेका कुरा हुन् भनेर बुझ्नुपर्छ। बुझ्नुभयो? फोजुङगुम भित्रकै अर्थात् फोजुङगुम मध्येकै कुराहरू चाहिँ के के रहेछन् त? एउटा खेयाकुम रहेछ, अर्को छुङदोगुम रहेछ र अर्को छाङगुम रहेछ। यो भनेको चाहिँ के त? यो भनेको चाहिँ फोजुङगुम भनेको हामीले कुनै पनि घरहरू भाडामा लिने बेलामा कोरियामा चाहिँ जमानत रकम राख्नुपर्छ, डिपोजिट रकम राख्नुपर्छ, जसलाई के भनिन्छ? फोजुङगुम भनिन्छ हो। प्राय चाहिँ त्यो ओल्सेको 10 देखि 15% हुन्छ भन्ने हुन्छ। त्यो चाहिँ ओल्सेको 10 देखि 15% हुन्छ भनिन्छ। त्यो तिमीहरूले जान्नुपर्ने हुन्न, त्यो पर्सेन्ट चाहिँ जान्नु पर्दैन हो। फोजुङगुम चाहिँ प्राय के हुन्छ त? ओल्सेको 10 देखि 15% हुन्छ भन्ने छ क्या, त्यो उनीहरूको कानुनमा छ। त अब हामीले त्यो जान्न पर्दैन। अब यहाँ भनेको छ यो 500 मानोन अर्थात् 50 लाख ओन भनिएको छ नि हो। 50 लाख ओनको कसरी हामीले दिने भन्ने यो चाहिँ एउटा के हो त? हाम्रो सम्झौता हो, बुझ्नुभयो? त्यो मध्ये यो 50 लाख फोजुङगुम मध्ये हेर्नुहोस् है, यो एकदमै याद गर्नुपर्ने कुरा, 50 लाख फोजुङगुम मध्ये अर्थात् 50 लाख हाम्रो के त त्यो जमानत रकम मध्ये खेयाकुमको रूपमा, खेयाकुम भनेको सम्झौता रकम हो। सम्झौता रकम भनेको हामीले सम्झौता गर्ने बेलामै चाहिँ कति दिनुपर्ने छ? ओसिब मानोन दिनु पर्दो रहेछ। भनेको कति? ओसिब मानोन भनेको कति? 5 लाख हो। कति दिने? 5 लाख हो। अब यो फोजुङगुम 50 लाख ओन थियो, 5 लाख ओनदेखि कति बाँकी बस्यो? अब हामीसँग दिन बाँकी 45 लाख बाँकी बस्यो है। अनि त्यो चाहिँ छुङदोगुमको रूपमा बीचमा दिने रकमको रूपमा हो, कति दिने रे त? इबेक ओसिब मानोन दिने कहिले? 2018 को 8 महिनाको 5 गते दिने। ए हो, यही 50 लाख ओन मध्ये 5 लाख ओन दिइसकेको छ। त्यो जतिखेर सम्झौता गर्यो त्यतिखेरै दिने, जतिखेर सम्झौता गर्यो त्यतिखेर दिने हो। र बाँकी रहेको पैसा मध्येको 25 लाख ओन चाहिँ कहिले दिने रे त? 8 महिनाको 5 गते दिने भन्यो है। अब कति भयो त्यो सहित गर्दा 30 लाख भयो। 50 लाखमा 25 लाख, 5 लाख र 30 लाख भयो। अब फेरि अर्को छानगुम भनेको बाँकी रकम, छानगुम भने चाहिँ के त? बाँकी रकम भनेको चाहिँ फोजुङगुम 50 लाख मध्ये बल्ल 30 लाख त गयो, बाँकी कति छ अब? 20 लाख छ। त्यो छानगुम भन्छ त्यसलाई, के भन्छ त्यसलाई? छानगुम। छानगुम चाहिँ छानेको भनेर पढाइ होइन, बैंक खाताको पैसा पर्दाखेरि छानेको छ है, आफ्नो खातामा बाँकी भएको पैसाको सोधपुछ भनेर पढाइ नि त हो। त्यही छानेकोबाट आएको छानगुम हो के हो। छानगुम चाहिँ इबेक मानोन रहेछ नि त, रहेछ। 50 लाखमा 30 लाख गएपछि 20 लाख बाँकी बस्यो। त्यो 20 लाख चाहिँ कहिले दिने त? 2018 को 9 महिनाको 1 गते दिने भन्यो यसले है। बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो? यो बीचका तीनवटा कुराहरू चाहिँ फोजुङगुमकै कुरा गरिरहेको छ क्या अहिले, कहिले कहिले दिने भनेर। त्यो खेयाकसम्मै लेखेको हुन्छ, यो इम्देजा खेयाकसम्म लेखेकै हुनु पर्यो नि त, एकैचोटि 50 लाख पनि दिने होइन क्या, त्यसको चरणबद्ध दिने हो नि होइन। भइसकेपछि अब छाइम भनेको चाहिँ मासिक भाडा भनेको, छाइम भनेको बुझ्नुभयो? छाइम भनेको चाहिँ के अरे त? मासिक भाडा। मासिक भाडा चाहिँ सामसिम मानोन रहेछ। कति रहेछ? सामसिम मानोन भने कति? 30 मान भनेको कति हुन्छ? 3 लाख हुन्छ नि होइन। त्यो 3 लाख ओन रहेछ। त्यो चाहिँ कहिले त? हुबुल्लो मेहोल हो, प्रत्येक महिनाको इरिरे सिबुलान्दा। यो त के को रूपमा त? मासिक भाडाको रूपमा चाहिँ हरेक महिनाको कहिले दिइन्छ अरे त? 1 गते दिइन्छ भनेर भन्छ। भनेपछि हामीलाई सोधेको छ मासिक भाडा कति हो भनेर सोधे होइन त। कति रहेछ मासिक भाडा? कति रहेछ? हो, सामसिप मानव रहेछ। यो पनि प्रश्न सोधेकै छ, यो रकम फरक भएर अस्तिको इक्जाममा सोधेको भन्ने छ लास्ट सिफ्टमा है। रकम चाहिँ फरक ठ्याक्कै यो नहुने भयो होइन, तर यो सोधेको भन्ने छ। यी वर्डहरू त्यहीँबाट ती विद्यार्थीले भनेको आधारमा तयार गरेका वर्डहरू हुन् यिनीहरू, बुझ्नुभयो? ती विद्यार्थीहरूले भनेको आधारमा यस्तो आयो भनेपछि ती कुराको आधारमा बनाइएको यो चार्ट हो। यो पैसोहरू चाहिँ फरक छ, पैसोहरू चाहिँ फरक छ, याद गर्ने त्यसलाई, बुझिन्छ? भनेपछि एन्सर कुन चाहिँ रहेछ भने थाहा पाइन्छ। कति रहेछ त? एन्सर 4 रहेछ। अब त्यस पछाडि हामी 8 नम्बरमा जाउँ। सजिलो छ नि 8 नम्बर पनि। के रहेछ हेर्नुहोस् त, 외국인들이 좋아하는 विदेशीहरूले मन पराउने 좋아하는 한식 메뉴에 대한 한식को मेनुको बारेमा 설명으로 맞는 것은 무엇입니까? व्याख्यासँग मिल्ने कुरा चाहिँ कुन चाहिँ हो भनेर भनेको छ। व्याख्यासँग मिल्ने कुरा कुन चाहिँ हो भनेको छ। सामग्यपसाल चाहिँ 35%ले मन पराउँदा रहेछन्। कति? 35%ले। फुलकोबी चाहिँ कतिले त? 20%ले मन पराउँदा रहेछन् भन्दा नि यसलाई चाहिँ यहाँ अलिक नमिलाउने भने 22% जस्तो पनि देखिन्छ, 22% जतिमा देखिन्छ होइन। अब अर्को फिबिम्बाप चाहिँ कतिले त फेरि 16-17% को हाराहारीमा मन पराएको देखिन्छ। याङयम खाल्बी भनेको छ, मसलेदार खाल्बी करङ चाहिँ कतिले मन पराउँछन् रे त? झन्डै 12%ले मन पराए जस्तो देखिन्छ। र खिथा अन्य चाहिँ नि 15%ले मन पराए जस्तो देखिन्छ। यहाँ त्यस्तो डाटा देखिन्छ हो। यसलाई हेर्दा खिथागा खाजाङ इन्गिगा मानसुम्निदा, खिथा अन्य चाहिँ सबैभन्दा लोकप्रिय देखिन्छ अरे छ त। यहाँ 15% त्यहाँ 25% लोकप्रिय त त्यहाँ भयो नि, भनेपछि यो मिल्यो त? यो त मिलेन। अर्को फेरि फुलगोगीगा थु पञ्चेरो इन्गिगा मानसुम्निदा, फुलगोगी चाहिँ दोस्रो सबैभन्दा धेरै लोकप्रिय छ रे, छ त? छ। त्यही देखिन्छ यहाँ फुलकोपी दोस्रो सबभन्दा लोकप्रिय देखिन्छ होइन। अर्को हेर्नुहोस् त, सामग्यपसारोन, सामग्यपसाललाई चाहिँ छोवाहानन सारामी मन पराउने मानिस छन्छे, यो सबै मध्येको छलबानी नमसुमिदा आधी भन्दा पनि धेर छ अरे। 35% हाराहारी भनेको आधी भन्दा धेरै हुन्छ त, त्यो पनि त भएन। अब हेर्नुहोस्, इङ्गी मेनु चुङ लोकप्रिय मेनुहरू मध्ये इल इ उई पहिलो र दोस्रोलाई जोड्दा मधु अथवा दोस्रो चाहिँ मधु दुवै हो।
योरिगा खोगी योरिगा मासुको खानाको परिकार आनिम्निदा होइन रे। दुईटै चाहिँ यो र यो दुवै मासुको परिकार होइन रे, हो कि होइन? अब सामग्यापसाल भनेको नि मासु, फुलगोगी भनेको नि मासु, तर यसले भन्छ होइन भन्छ, होइन भनेपछि मिल्यो त? मिलेन हो, होइन भनेपछि के भयो त? बिग्रियो। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? कुन चाहिँ रहेछ? यी भयो निम्निदा। ल अब फेरि 9 नम्बरको हिजो इक्जाममै आएको प्रश्न हो, यो पनि हिजोकै इक्जाममा आएको प्रश्न यो चाहिँ होइन। अब के रहेछ हेर, थाम थानवा फान्दे मारुन भुवसिन्निका भनेको छ। दिएको शब्दसँग अपोजिट मिनिङ चाहिँ के हो भन्छ। फान्दे मारुन भुवसिन्निका अपोजिट मिनिङ चाहिँ के हो भनेको छ। फेउङादा भन्छ। फेउङादा भनेको के गर्नु? बिदाई गर्नु। फेउङादा भने के गर्नु? बिदाई गर्नु, गुड बाई गर्नु हो। हामीले पढाएको थियो होइन, फेउङ भनेको गुड बाई भनेर पढायो होइन त। अनि त्यसको चित्र पनि याद गरेको छ नि हामीले, हो। झोला बोकेर गएको छ, यसरी ढोकाबाट छिर्न लागेको छ, उताबाट अर्कोले हात हल्लाइरहेछ भने त्यो के हुने? फेउङ हुने। अनि उताबाट ढोकाबाट झोला यसरी तान्दै आइराखेको छ र यता पछाडिबाट फोटो खिच्दा छ, हात हल्लाइरहेको छ, त्यो के हुने? माजुङ नागादा हुने भनेर चित्र हेरेको छैन हामीले। चित्र याद गर्नु पर्यो, किताबकै चित्र हो नि त यो त, चित्र छ, यहाँ त चित्र छैन, तर हामीले त्यो प्रक्रिया पनि चिनेका छौँ नि, हामीले बुझेका छौँ नि होइन। भनेपछि अब हेर्नुहोस् के रहेछ त, फेउङादा भनेको बिदाई गर्नु, अनि भन्छ वानसोङहादा भनेको पनि बिदाई नै गर्नु, बिदाई नै गर्नु चाहिएको छ हामीलाई त, फान्दे हो, फान्दे चाहिएको छ। अब यो र यो त फिसुत भएन त। अर्को छ माजुङ नागादा, लिन जानु, स्वागत गर्न जानु। माजुङ नागादा भनेको के हो त? लिन जानु वा स्वागत गर्न जानु। अब बिदाई गर्नु भनेको स्वागत गर्नु भयो कि भएन? बिदाई गर्नु भनेको स्वागत गर्नु अपोजिट हो कि होइन? भनेपछि यो त मिल्ने देखिँदो रहेछ, यो र योसँग फान्देमा त मिल्दो रहेछ। अब हेसिकहादा भनेको के गर्नु? कम्पनीको पार्टी दिनु। अब बिदाई गर्नु भनेको कम्पनी पार्टी दिनुसँगको अपोजिट मिनिङ हो त? होइन, बरु ख्वाङ्गे इन्नुनमा मिल्न सक्छ यो हो। ख्वाङ्गे इन्नुनमा मिल्ने खालको आन भने फेउङ हादाको चाहिँ हेसिक हादा हुन सक्छ। कम्पनीको अन्तिम कम्पनी पार्टी गरेर उसलाई बिदाई वानसँग वही गर्ने कुरालाई हैसिक भनिदिउँ न भन्न पनि सकिन्छ नि त होइन। तर यहाँ त त्यो त हुन्छ त हुँदैन। अब अर्को छ हेजन हादा, घुमाउनु रे, घुमाउनु यसो गरेर घुमाउनु भनेको बिदाई गर्नुको उल्टो भयो भएन नि त। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त? फेउङ हादाको माजुङ नागादा। ठ्याक्कै हिजोको 1 बजेको सिफ्टमा आएको प्रश्न हो, 1 बजेको सिफ्टमा आएको प्रश्न हो है, फेउङ हादाको माजुङ नागादा। अब फेरि 10 नम्बरमा छौँ हामी। छेछाक हादा भनेको छ, चाहिएको छ फिसुदान माल। छेछाक हादाको के चाहियो हामीलाई? फिसुदान माल चाहिएको हो। अब के हो छेछाक हादा भनेको चाहिँ? बनाउनु वा निर्माण गर्नु भने होइन, हो कि होइन? अब मान्दुल्दा भनेको के गर्नु? बनाउनु। फुरुदा भने के गर्नु? बोलाउनु वा गाउनु। खोरुदा भने के गर्नु? छान्नु वा एक नास बनाउनु। एक नासको बनाउनु एउटै बनाउनु भने होइन, खोरुदा भनेको ताङ्गुल खोरुदा भनेको जमिन खर्सेर सम्म बनाउनु हो। अनि त्यो उसलाई चाहिँ कपडामा ओन्दानहरूलाई चाहिँ हामीले के गर्ने बेलामा त यमसेक छागम गर्नुभन्दा अगाडि ओन्दानुल खोरुगे फेया हामीले भने होइन, हामीले एकनास हुने गरी सम्म हुने गरी के गर्नुपर्छ, तन्काउनुपर्छ भने होइन त। भनेपछि अब थालिँदा भनेको दगुर्नु, दगुर्नु थालिँदा हो। तुइदा भनेको थालिँदा भनेको के भनेको? तुइदा। तुइदा र थालिँदा फिजान मालो फेरि हो, दगुर्नु भनेको तुइदा। भनिसकेपछि अब चाहियो फिसुधान माल। छेछाका आधा भनेको निर्माण गर्नु, त्यसको फिसुधान माल के चाहिँ भयो त? के भयो? मान्दुल्दा भयो। नफेलौँ।
अझै बाँकी छ, इक्जाम आउन धेरै दिन बाँकी छ, फालिहाल्नु हुँदैन। अब फिनखानमा पनि हेरौँ। हजुर, के गर्नुपर्ने? हुँदैन। छेबे आधा भनेको हुर्काउनु बढाउनु उत्पादन गर्नु है। ल अब यहाँ हेर्ने, थोपको सहयोग गरिरहेको छ, अनि के छ, थोवा छुल्लेयो सहयोग गर्छौ, अनि आलगो सहयोग थाहा भएको छ, अनि आल्य छुल्लेयो थाहा दिन्छौ, बताइदिन्छौ है भनेर भन्छ। अब यहाँ हेर्नु के छ, साङ्जागा नमु मुगम्नेयो, बाकस एकदमै धेरै के रहेछ, भारी रहेछ नि, गरुङ्गो रहेछ नि भन्छ। मिन्सुसी मिन्सुजी साङ्जा थुनुन गत, बाकस उठाउने कुरा, थुनुन गत थुल्दाको थुनुन गत उठाउने कुरा, चोम कृपया डट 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 के हुनुभयो हो, थोवा छुल्ल्यायो, थोवा छुल्ल्यायो, सहयोग गर्छ। अब कहिले काहीँ यहाँ एउटा केही गरौँ भने कहिले काहीँ चाहिँ थोवा सल्कायो पनि आउन सक्छ। ल अब हेर्नुहोस्, यदि आउन त त्यसरी दुईटै प्रश्न एकैचोटि, के अरे दुईटै अप्सन एकैचोटि आएको छैन, तर सम्भवतः किताबले नै तोकेरै दुईटा ग्रामरको छाइचमहरू भनेको कारणले हो, लल्लेयो उल्लेयो र लौलकायो बीचको छाइचम त किताबले नै तोकेको छ नि। लल्लेयो उल्लेयोलाई के भनेको छ भन्दा के भनेको छ त, यदि जुनियरसँग आफ्नो चाहना राख्दा वा जुनियरको चाहना बुझ्दाखेरि प्रश्नमा र आफ्नो चाहना राख्दाखेरि चाहिँ जवाफमा फ्याङसमुनमा चाहिँ लल्लेयो उल्लेयो सिनियरले प्रयोग गर्न सक्छ भनेको छ हो, अर्थात् समान उमेर समूहकोले प्रयोग गर्न सक्छ भनेको छ, बुझ्नुभयो? अनि लौलकायोलाई के भनेको छ त, आफूभन्दा सिनियरसँग आफ्नो चाहना राख्दा हो, प्रस्तावको रूपमा राख्दा र सिनियरको चाहना बुझ्ने बेलामा लौलकायो प्रश्नको रूपमा प्रयोग गर्न सकिन्छ भनेको छ। र त्यसको जवाफमा लौलकायोको जवाफमा लल्लेयो उल्लेयोमा पनि उत्तर आउन सक्छ भनेर पनि भनेको छ। र लल्लेयो उल्लेयोको जवाफमा लौल केयोमा जवाफ आउनुपर्छ पनि भनेको छ नि, लौल केयोमा। किन लल्लेयो द भो मगुल्लेयो भनेर सोध्यो भने छनन लामेनुन मगुल केयो भन्नु पर्यो नि त हो, छनन लामेनु मगुल्लेयो भन्न पाइन्छ त? किन सिनियरले सोधेको हो नि त त्यो। त्यस्तो त्यो छाइचम भएको कारणले न यो लल्लेयो उल्लेयो हुँदै गर्दा लौल कायो नआउला भन्न पनि सकिँदैन। फेरि त्यतिखेर हामीले बुझ्ने कुरा चाहिँ के हो भन्दा यदि योगी छरम यहाँ जस्तै गरी सी भन्न सकिने हो, आफ्नो उमेर समूह वा जुनियरलाई भन्न सकिने खालका फ्योयनहरू छ भनेदेखि लल्लेयो उल्लेयो गर्ने, र यहाँनिर सीको थेसी निम छ भने हो, के छ भने निमवाला आएको छ भने खत्ते त्यो बेलामा चाहिँ के गर्ने त ल उल कायोको प्रयोग गर्ने भन्ने कुरालाई सम्झिने। त्यो एकदम किताबले नै तोकेको ग्रामर भएको कारणले जस्तै यहाँनिर चाहिँ मिन्सु सीको ठाउँमा चाहिँ फान्जाङनिम थियो भने फान्जाङनिम साङ्जा थुनन गसुल चुम थवा छुल्कायो, फान्जाङनिम बाकस उठाउने कुरा कृपया सहयोग गरिदिन सक्नुहुन्छ होला त भन्नु पर्यो नि हैन। त्यसरी पनि लौल कायोमा पनि कहिलेकाहीँ आउन सक्छ। अब लौल कायोमा त आइ नै हाल्छ, तर यसरी दुईटा सँगै आइदियो भने पनि यो पनि त्यो पनि भनेर नअल्मलिने। के हेर्ने, आफूले योचङ गर्ने मान्छे 자기보다 높은 사람, 자기보다 나이가 많은 사람이 있으면 러울까요로 요청하고, 아니면 나이나 직위가 비슷하거나 낮은 분이 사람이 있으면 나이 र पद चाहिँ कम वा आफू सरह भएको मान्छे छ भने चाहिँ लल्लेयो उल्लेयो रुल साङहाल्छु इस्सा भन्ने कुरालाई पनि इच्ची मार्छ है। त्यो कुरालाई पनि नबिर्सिनुहोस्। भनेपछि यसको कुरा त पुग्यो, बुझ्नु भएन होइन? यसैको बारेमा आउन सक्ने सम्भावना भने अब मैले।
ल अब हेर्नुहोस् है, थोजाङ हानजकी हुनु पर्यो, यहाँ छुटेछ, हानजकी हुन्छ। यो के रहेछ त? थोजाङ हानजकी इस्सायो, रङ्ग्याउने काम गरेको छु वा गरेको अनुभव छ हो। नउन जकी इत्ता अप्ता भने के हो भने हामीले कुनै पनि कुरा ख्यौमी इन्नुन गत तो अम्नुन गत भएको हुनु वा नभएको हुनु भन्ने कुरालाई जनाउँछ भनेको छ नि हैन। अब अर्को छ थोजाङ हाको हिस्सा रङ्ग्याउने काम गरिराखेको छु। फोजाङ हानजकी इस्सयो हो, प्याकिङ गरेको छु। अनि के छ? फोजाङ हागो इस्सयो, प्याकिङ गरिरहेको छु भनेर भनेको छ। अब के चाहिँ हुन्छ त? ओनुल आज मूल्याङ्गी, मूल्याङ भने मूल भने के हो? फेरि पानी भन्छौ कि भन्ने लागेको छ। मूल्याङ्गी सामानको मात्रा, सामानको मात्रा वा परिमाण, परिमाण क्वान्टिटी। आज सामानको मात्रा वा परिमाण चाहिँ मूल्य मोल्लिँदा भने के हुनु? अलिअलि गर्दा गर्दा थुप्रिँदै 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 जानु, मोल्लिँदा हो। थुप्रिएर आज चाहिँ के भएर त सामानको परिमाणको मात्रा थुप्रिँदै गएर यन्जाङ खुन्मुचुङ इएयो, थप श्रम गरिरहेको छु। यन्जाङ खुन्मुचुङ इएयो, थप श्रम गरिरहेको छु अथवा ओभर टाइम गरिरहेको छु। मुलगनुल साङ्जाए थाम्नुन गसुन हो, केलाई त सामानहरूलाई बाकसमा भर्ने कुरा चाहिँ कन्नेको सकाएर, कन्नेको सकाएर हो। छिगुमुन अहिले चाहिँ फेन्दिङ्गी र ब्यान्डिङ्गीद्वारा, यो फेन्दिङ्गी भन्ने बित्तिकै हेर्नुहोस् है, फेन्दिङ्गी हो, फेन्दिङ्गी भने के रहेछ त? बेन्डिङ्गी भने है, फेन्दिङ्गी भन्ने बित्तिकै यसले चाहिँ फोजाङ अनि अर्को मुक्ता, मुक्ता भनेको बाँध्नु हो। अरू के गर्नु त? फोजाङ आधा गर्नु, मुक्ता र फोजाङ आधा गर्छ है। केले? फेन्दिङ्गी मेसिन भन्ने बित्तिकै त्यसले कि मुक्ता गर्छ कि के गर्छ? त्यसले फोजाङ आधा गर्छ। अब फेन्दिङ्गी र ब्यान्डिङ्गीद्वारा फोजाङ मेसिन गर्ने मेसिन अथवा बाँध्ने मेसिनद्वारा dot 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 के गरिरहेछ त? अब के गरिरहेछ? फोजाङ हागो इसयो, प्याकिङ गरिरहेको छु। इगतमान कन्नाम्यन, यो मात्रै सकियो भने, भनेको यही बेन्डिङले प्याकिङ गर्ने काम मात्रै सकियो भने थैगुन हाल्छु इसयो, छुट्टी गर्न सकिन्छ, कामबाट छुट्टी गर्न सकिन्छ। भनेपछि मिल्ने एन्सर कुन चाहिँ रहेछ त? कति रहेछ? साबन मिल्ने, सजिलो छ। अब फेरि हामी 13 नम्बरमा छौँ। के रहेछ हेर्नुहोस् त। अब खोङसान फुम भनेको छ, खोङसान फुम यो भनेको के हो त? बनाइएको वस्तु हो अथवा कारखानाको उत्पादित वस्तु भन्न पनि पाइन्छ। कारखानाबाट उत्पादित वस्तु वा बनाइएको वस्तु भनेको के भन्ने त्यसलाई खोङसान मूल भन्ने। अर्को छ युजेफुम भनेको छ दुग्धजन्य वस्तु। अनि अर्को खागोङ युग भनेको छ, खागोङ भनेको प्रशोधन, युग भनेको मासु, प्रशोधित मासु। अनि फेरि थाङसान उम्न्यो भनेको छ ग्यासीय पेय पदार्थ। ग्यासीय पेय पदार्थ भन्नाले खोल्ला साइदा हो, खोल्ला साइदा जस्ता चिजहरू जो हामीले खाइसकेपछि हुस हुस आउने खालको हुन्छ नि, त्यसलाई के भन्छ हो, ढियाउ आउने खालको, त्यो भाइले भने जस्तो होइन, खाना त खायो अनि ठोस्स ठोस्स नाकबाट पिरो आउने खालको हुन्छ नि होइन, त्यसलाई चाहिँ के भन्ने रहेछ नि त्यो थानसान उम्न्यो भन्ने, थानसान उम्न्यो भन्ने है। अब यो चारवटाको त तपाईँले बुझ्नुभयो। अब यहाँ के रहेछ हेर्नु, यो खागोङ युगमा चाहिँ ससेजीहरू पर्छ है। ससेजीहरू कहिलेकाहीँ आइदिन सक्छ फेरि त्यसको चाहिँ। खागोङ युग भनेमा के पर्दछ? ससेजहरू है, जो प्रशोधन मासुलाई प्रशोधन गरेर बनाएका वस्तु ससेजहरू हुन्छ नि, त्यो ससेजहरूलाई चाहिँ खागोङ युग भनेर भन्छ, सोसेजी। अब हेर्नुहोस्, आछिमबुत्थ बिहानदेखि फेगा आफूको पेट दुखेर सलसारुल हेस के भयो त? पखाला लागेर यागुके खास यागुल सावा सुमिदा अस्पतालमा गएर के गर्यो त? औषधि किनेर आयो। याक्सा सन्सेङनिमकेस हो, फार्मासिस्ट साहेबले अथवा औषधि बेच्ने साहेबले चाहिँ के भन्नुभयो? डट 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 उन्नुन डट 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 चाहिँ मक्ची माल्लागो हेस नखानु भनेर भनेको भएर, नखानु भनेको भएर उयु दुध, चिज, आइसक्रिम उन चाहिँ ओनुल 먹지 못합니다. आज खान सक्दिनँ। भनेपछि यो चिज, दुध, आइसक्रिम केमा पर्छ? युजेफुमा पर्छ, डेरी प्रोडक्टमा पर्छ, दुग्धजन्य वस्तुमा पर्छ हो। के रहेछ त? युजेफुमन 먹지 말라고 해서 नखानु भनेर भनेको भएर उनीहरू आज चाहिँ के खान सक्दैन त उसले? उयो, चिज अनि के रहेछ अर्को चाहिँ फेरि आइसक्रिम चाहिँ खान सक्दिनँ भन्छ उसले। मान्नन थापी यी बनिँदा हो। ल सजिलो छ। अब हेर्नुहोस् के रहेछ। ओहेहाम्यन भ्रम पर्यो भने हो, भ्रममा पर्यो भने ओहेहादा भने के हुनु? भ्रममा हुनु। अनि ह्वाहेहाम्यन मेलमिलाप भयो भने वा भ्रममुक्त भयो भने, अनि सोसोङहाम्यन मुद्दा हाल्यो भने, मुद्दा गर्यो भने, सोसोङ आधा भनेको मुद्दा, सोसोङ भनेको मुद्दा है। अनि माजुम्यन भनेको मिल्यो भने, उस्तै भयो भने, मात्ता भनेको हो। अब यहाँ हेर्नुहोस् के रहेछ। थोङ्योकिरी छोङछोङ सहपाठीसँग बेला बेलामा हो, छोङछोङ भनेको त बेला बेलामा मालधातुमुल हाल सुनुन इच्चिमान भनाभन गर्न चाहिँ सके तापनि, भनाभन गर्न सके तापनि पाल्ली छिटै नै ह्वागी ए ए हान, ह्वागी ए ए हादा भनेको चाहिँ सौहार्दपूर्ण हुनु, मिलिजुली हुनु हो, मिलिजुली हुनु। ह्वा के रहेछ त? ह्वागी हे सरी ह्वागी ए ए हान भनेको मेलमिलाप वा सद्भाव है। ह्वागी ए ए हान मेलमिलाप गरे, यो चाहिँ पास्टमा आयो आधाको हान गर्यो भने के हुन्छ त? गरेर शिक्षाङ फुनुइगुरुल कार्यस्थलको वातावरणलाई चाहिँ मेलमिलापपूर्ण अर्थात् सद्भावपूर्ण केलाई त कार्यस्थलको वातावरणलाई मान्दुल सुइता बनाउँछ। मेलमिलाप भएको, कस्तो भएको? सद्भाव भएको वा के भएको त एकदम चाहिँ सौहार्दपूर्ण भएको भन्ने हो। यो ह्वागी ए हान भनेको चाहिँ एकदमै मेलमिलापपूर्ण खालको, सद्भावपूर्ण खालको हो। ह्वाल्गिजान भनेर पढाएको थियो पहिला, त्यो ह्वाल्गिजानको फिसदान माल हो कि यो चाहिँ ह्वाल्गिजान छिकचाङिन भनेर, छिकचाङ भनेर पढाएको थियो नि पुरानो किताबमा हो। अथवा सिन फारम नानुन छिकचाङ फुनुगी भनेको थियो नि, त्यो भनेको चाहिँ ह्वागी ए ए हान भनेको नि त्यही सिन फारम नानुन छिकचाङ फुनुगी वा कस्तो त फेरि ह्वाल्गिजान छिकचाङ फुनुगीलाई के भनिन्छ? ह्वागी ए ए हान भनेर भन्छ। त्यस्तो खालको स्वच्छ वातावरण भएको वा मेलमिलापपूर्ण वातावरण भएको के त कार्यस्थलको वातावरणलाई बनाउन सकिन्छ भनेको। अब के भयो त? के भयो भने भ्रममा पर्यो भने अर्थात् चाहिँ मेलमिलाप गर्यो भने वा मुद्दा हाल्यो भने वा चाहिँ उस्तै भयो भने, कहिलेकाहीँ झगडा भए तापनि ह्वायाम्यन मेलमिलाप गर्यो भने चाहिँ कस्तो खालको वातावरण, कार्यस्थलको वातावरण बन्छ अरे त?
मेलमिलापपूर्ण अथवा सद्भावपूर्ण के बन्छ त? कार्यस्थल बनाउन सकिन्छ। अनि 정답이 몇 번이다? 2번이다। अब फेरि तल्लो हेर्नुहोस् 15 नम्बरको फेउमुल नागाया भनेको बिदाई गर्न जानु, अर्को माजुङुल नागाया लिन जानु अर्थात् स्वागत गर्न जानु, छारुल छाङमान हेया गाडीलाई तयारी गरिदिनु, र अर्को छ त छिमुल छाजाया झोला खोजिदिनु। अब हेर्नुहोस्, देइल भोलि फिलिपिनेस थोङसेङी ओम्निदा, फिलिपिनबाट को आउँछ त? भाइ आउँछ। खुरेस त्यसैले देइरुन भोलि चाहिँ छमसिमुल मक्को दिउँसाको खाना खाएर खोङहाङे एयरपोर्टमा डट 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 हामीदा डट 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 के गर्नुपर्छ? माजुङ नागाया हामीदा welcome गर्न स्वागत गर्न जानु पर्छ भनेर भन्नु, बुझ्नुहुन्छ? भनेपछि मेल्ने एन्सर कति रहेछ त? ल यो पनि फेरि हिजो आएको प्रश्न छ। अब यो थाउमुल फोको सुनुल खोरु सिप्सियो, तल हेर्नुहोस् र यसको क्रमलाई पत्ता लगाउनुहोस् भनेको छ हो। अनि अहिले चाहिँ यही टाइपले आउनु थालेछ, पहिला फलमोक गर्छ अरे, त्यस पछाडि छोजे गर्छ अरे, त्यसभन्दा पछाडि छिप्छे गर्छ अरे, अनि त्यसभन्दा पछाडि के गर्छ अरे त? उन्झे गर्छ अरे। त्यस पछाडि के भने उन्झे गर्ने भयो। भनेपछि कुन चाहिँ हुने भयो होला त? अब यो के हो भनेर थाहा पाउनु पर्छ सबभन्दा पहिला। यो के हो? यो उन्जे। उन्जे भनेपछि कति नम्बरमा रहेछ? 4मा गर्नुपर्ने काम रहेछ हो। अर्थात् यहाँ एबिसिडी मध्ये यो कतिमा गर्नुपर्ने रहेछ त? डीमा गर्नुपर्ने रहेछ क्रममा त, होइन? अनि यो के गरे हो? यो फलमोक गरे हो। फलमोक कहिले गर्ने रे त नि? एमै गर्नु, एकमै गर्नुपर्ने रहेछ है। अनि यो के गरे हो नि? यो फेरि के गरे हो? यो छिप्चे गरे हो। यो चाहिँ कतिमा गर्नुपर्ने रहेछ त? कतिमा गर्नुपर्ने छ? सीमा गर्नुपर्ने छ यहाँ छिप्चे हो। अर्को भन्छ यो के गरेको त? छोजे गरेको। छोजे कतिमा हुन्छ त? यो कतिमा हुने रे छोजे? त्यहाँनिर बीमा रहेछ। अब भन्नुहोस्, अब त्यहाँबाट हेर्नुहोस्, ए के रहेछ पहिला? B D C A. B D C A कतिमा? B D C A हो। भनेपछि कति नम्बर रहेछ मिल्ने एन्सर? 2 नम्बर रहेछ। ल यो पनि हिजो नै आएको, हिजोकै आएको प्रश्न हो यो। एउटा सिटमा यो आयो, एउटा सिटमा फेरि अस्तिकै दोहोऱ्याएर आयो। फेरि त्यो फुनखाम्की अस्ति गएको थियो नि हामीले कहिलेतिर, फुनखाम्की फेरि आयो क्या जरा बाँध्ने। भनिसकेपछि प्रश्नहरू चाहिँ प्राय दोहोरिएर नै आइरहेको जस्तो पनि देखिन्छ है। त्यसले गर्दा नआत्तिकन गर्ने है। यसको बारेमा अब मैले केही भन्नु पर्छ? त्यो के छ किताबमा हेर्ने होइन, यहाँ भनेको चित्र चिन्ने, त्यो यसको क्रम बनाउने, यसको क्रम बनाउने, बुझिन्छ? ल ल अब हेरौँ के रहेछ हेर त। थाम सलमेनी आलमाजुन ऐरुल खोरु सिप्सियो। ल हेर्नुहोस् त, सोङ्गोत भने के? पल पार्ने औजार अथवा बर्मा भने होइन हामीले। बर्मा भनेको विदेशको ठाउँको नाम बर्मा होइन, बर्मामा धेरै नेपाली छन् भन्ने बर्मा होइन। पल पार्ने औजारलाई के भन्ने? सङ्गोत भन्ने, बर्मा भन्ने। फेफे भनेको रन्दा, यसले के काम गर्छ? मोक्चे फ्योमेनुल खोरुगे मान्दुल्दा। फेरि त्यसलाई फुजुरब के होइन हो, मेकुरब के पनि होइन, खोरुगे एकनास बनाइदिन्छ हो, एकनास बनाइदिन्छ है। अनि अर्को साफो भनेको छ, साफोले चाहिँ के गर्छ फेरि? त्यसले चाहिँ मेकुरब के बनाइदिन्छ हो। अनि अर्को नोकहरूलाई, खियाहरूलाई के गरिदिन्छ? हटाइदिन्छ पनि। र अर्को के छ त? निफो भनेको, निफोले के गर्छ? काट्ने काम गर्छ। त्यति पढाइन हामीले। अब यहाँ हेर्नुहोस्, मुलछे वस्तुको खत्म्यनुल बाहिरी सतहलाई, खत्म्यन भनेको के? बाहिरी सतहलाई खारा घोटेर हो। फेरि खारा भनेको चाहिँ खाल्दाबाट जोत्नु, खाल्दाबाट चाहिँ के गर्नु, परिवर्तन गर्नु भनेको होइन, घोटेर है। अनि फुज्रोके हागना चिल्लो बनाउने, नरम बनाउने वा नोकुल खियालाई मुन्जिल्ल, मुन्जिल्ल भनेको कसो गरेर त फेरि एकदम रगटेर हो, त्यो यसरी यसरी गरेर रगटेर के गर्छ अरे यसलाई त फेरि थाक्नुन दे पुछ्ने बेलामा के गरिन्छ अरे त्यसलाई चाहिँ सुइनुन प्रयोग गर्ने। छनिना भनेको कपडा वा छोङ्गी भनेको कागज। के हो त यो भनेको? के हो यो भनेको? हो, के रहेछ? साफो रहेछ वा के रहेछ? खाक्सी रहेछ। अब सजिलो सजिलोलाई धेरै टाइम किन नआउने, यो पनि सजिलै। इरिरकुए यो 119 को प्रयोग अनि उङ्गुब 환자 처치 방법 आकस्मिक बिरामीहरूको प्राथमिक उपचार गर्ने तरिका। अनि के छ अर्को? 병원에 가는 방법 अस्पतालमा जाने तरिका। अनि अर्को 화재 진압 방법 आगो नियन्त्रण गर्ने वा निभाउने तरिका। के रहेछ त यहाँ? 밤에 갑자기 병원에 가야 한다면 राति अकस्मात रूपमा अस्पतालमा जानु पर्यो भने 어디에 도움을 요청해야 합니다। कहाँ चाहिँ अनुरोधको लागि अथवा कहाँ चाहिँ सहायताको लागि अनुरोध गर्ने होला त भनेर उसले भनेपछि तल के छ? फारो इरिखु입니다। डाइरेक्ट 119 नै हो। कति हो त? इरिखु भनेको कति त? 119। डाइरेक्ट गर्ने कहाँ हो त? 119 मै हो। इरिखुनुन 119 चाहिँ 항상 이용이 가능합니다। जतिखेर पनि प्रयोगको सम्भावना छ। र इरिखुनुन 119 चाहिँ 응급 환자 발생 시는 आकस्मिक बिरामीहरू देखा परेको बेलामा चाहिँ फालसेङ सिनुन, सी भनेको समय है, देखिएको बेलामा चाहिँ समयमा चाहिँ बुल्लोनीको अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। र अर्को चाहिँ 화재가 발생하거나 आगो लागि देखा पर्ने, उत्पन्न हुने वा 안전사고가 발생할 때에도 सुरक्षित दुर्घटनाहरू देखा पर्ने बेलामा पनि 이용할 수 있습니다। प्रयोग गर्न सकिन्छ। के भयो? के भयो यसको मतलब? इरिखुए इयोङ 119 को प्रयोगको बारेमा हैन, सबै सिङ्गो त्यसले त्यही भन्छ नि, अरू केही भन्छ त? भन्दैन। अब 119 पछाडि अब पालो 19 मा चाहिँ आयो। अघि चाहिँ 119 को, अब 19 नम्बरमा आयौँ हामी। 다음 글을 읽고 내용과 같은 것을 고르십시오। मिल्ने कुरा छान भनेको छ। के रहेछ हेर्नुहोस् त यी। 외국인 지원 센터는 विदेशी सहायता केन्द्र चाहिँ 외국으로 विदेशतिर खान गएका, विदेशतिर गएका खुल्लो जारुल कामदारलाई, कामदारको उइहान लागि सेन्थ입니다 रे। विदेशतिर गएका कामदारहरूको लागि चाहिँ सेन्टर हो रे, त्यो सहयोग गर्ने सेन्टर हो रे। हो त? हो कि होइन? पढेकै छैन है। अर्को 외국 인력 지원 센터는 외국인 근로자의 विदेशी सहायता केन्द्रले चाहिँ 외국인 근로자의 विदेशी मजदुरको सेगुमुल करलाई कर थेसिन देश कोसिमिदा करको सट्टामा तिरिदिने ठाउँ हो रे। करको सट्टामा, हाम्रो सट्टामा उसले कर तिरिदिने ठाउँ हो रे। तिर्दिन्छ त? कहाँ हामीले उसले तिर्दिन्छ, हामीले चाहिँ उसलाई चाहिँ अझ दिनुपर्छ, उसलाई पर्यो भने होइन। नेपालतिर जस्तो भन्नु भयो नि त, केही सेवा लिनु पर्यो भने यसो बोलाएर गोजीमा यसो गरेर फुस्सा हालिदिनुपर्छ नि, नत्र भने गर्छ नि त? गर्दैनन् नि। यातायातमा जानुपर्छ नि त। यातायातमा गयो भनेदेखि यसो सुँग्दै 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 हुन्छ, यसले पैसा दिन्छ जस्तो लाग्यो भने घुम्या घुम्या गर्छ, नदिन्छ जस्तो लाग्यो भनेदेखि हिँडिदिन्छ। अनि यसो खुसुक्क 50 रुपियाँ मात्र हालिदियो भने पुग्छ, धेरै नि पर्दैन। त्यस्तै हो। तर त्यहाँ चाहिँ पर्दैन है त्यस्तो। फेरि त्यहाँ चाहिँ यो सहायता पाउनको लागि चाहिँ तोकिएको ठाउँबाट कानुन बमोजिम सहायता पाइन्छ कोरियामा है। अब अर्को 외국인 지원 센터는 외국인 근로자의 어려운 점들을 상담해줍니다 भनेको विदेशी मजदुर सहायता केन्द्रले चाहिँ विदेशी कामदारको 어려운 점들을 कठिनाइ भएको अप्ठ्यारो भएको पक्ष वा कुराहरूलाई 상담해줍니다 परामर्श गरिदिन्छ रे। हो कि जस्तो पनि लाग्छ हामीलाई, अहिले पढेपछि थाहा हुन्छ कन्फर्म त होइन। अब 외국인력 지원 센터는 외국인 근로자들이 식사한 곳입니다. 외국인 근로 के अरे इलेक्ट 지원 सेन्टर भनेको विदेशी कामदारहरूले गएर लाइन बसेर भात खाने ठाउँ हो रे, हो त? त्यो होइन, हुँदै होइन त्यो त नि हेर्दाखेरि नि। अब चिज यहाँ आएर भने 외국 인력 지원 센터는 विदेशी मजदुर सहायता केन्द्र चाहिँ 한국에서 생활하고 있는 कोरियामा जीवनयापन गरिरहेका 외국인 근로자를 विदेशी कामदारहरूलाई थोप्की विहान के गर्नको लागि त सहायता दिनको लागि खिग्वानुरो संस्थाको रूपमा हाङ्गुक अख्योयुक कोरियन भाषा तालिम कम्प्युटर 교육 등의 कम्प्युटर तालिम आदिको 여러 가지 विभिन्न खालका 교육뿐만 아니라 तालिमहरू मात्रै नभएर खोचुङ साङदाम दुःख पीडामा परामर्श, खोचुङ साङदाम भनेको दुःख पीडामा दिइने परामर्श, सेङवाल फम्न्युल दैनिक जीवनमा आवश्यक पर्ने कानुनी सेवा अनि खुक्काब्यल देश देश अनुसारका हरेक देशका कम्युनिटी हिंसाना थायाङहान मुन्वा छेयम हिंसा विभिन्न देशका कम्युनिटीहरूका कार्यक्रम र थायाङहान विभिन्न खालका चाहिँ सांस्कृतिक अनुभवका कार्यक्रम दुङ्गुल आदिलाई चाहिँ खिवे कागु सुविधा योजना वा सञ्चालन गरिरहेको छ भन्छ। भनेपछि के रहेछ अब? 1 कि 3? कति? 1 किन भएन? हो, 한국에서 작업하고 있는 कोरियामै काम गरिरहेका 외국인 근로자를 위한 हो नि त विदेशी कामदारको लागि। अनि 외국에서 외국에 खान विदेशमा गएका 외국인हरू विदेशीहरूको लागि हो त? होइन नि त। त्यो भएको कारणले एन्सर चाहिँ कति भयो? 3 नम्बर भयो, 1 नम्बर चाहिँ भएन। अब अन्तिम एउटा सकिदिउँ। थाम खुरे छमोगुल खोरु सिप्से यो दिएको हरफको उद्देश्य चाहिँ के हो? उद्देश्य छमोक भनेको उद्देश्य के हो? ख्वाङमुल छावन खेबालवा ख्वाङमुलहरूको स्रोतको चाहिँ खेबाल भनेको विकास र सेङसानुन उत्पादन चाहिँ छिहाए मेजाङथेन जमिन मुनि पुरिएर रहेको हो, धरतीमा वा जमिनमा पुरिएर रहेको। खुम्सोक भनेको धातु र फिखुम्सोक भनेको गैर धातु हो, अधातु हो। मेटल र नन मेटल भनेको यो खुम्सोक भनेको मेटल हो, यो भनेको नन मेटल, मेटल र नन मेटल। अनि त्यसभन्दा पछाडि सक्थान भनेको कोइला दुङ आदि। थायानहान ख्वाङमुरुल विभिन्न खालका ख्वाङमुल भनेको खनिज वस्तुहरूलाई थाम्सा भनेको अन्वेषण, खोज वा अनुसन्धान भन्ने। थाम्सा भनेको के रहेछ? खोज, अनुसन्धान वा अन्वेषण। छेगुल भनेको उत्खनन, उत्खनन भनेको खन्ने, उत्खनन भनेको के गर्ने? खन्ने। खागोङ भनेको प्रशोधन, प्रशोधन। ख्वाजङुल मारामिदा प्रक्रियालाई भनिन्छ हो। अन्वेषण गर्ने, उत्खनन गर्ने र के गर्ने त अर्को चाहिँ फेरि प्रशोधन गर्ने प्रक्रियालाई भनिन्छ। यी ख्वाजङ एसनुन यो प्रक्रियामा चाहिँ छेगुल फाङपप उत्खननको तरिका, आन्जन खल्ली सुरक्षाको व्यवस्थापन, ह्वाङयङफोहो वातावरणीय सुरक्षा अथवा वातावरणको सुरक्षा, फुङजिल ख्वाल्ली गुणस्तरको व्यवस्थापन, दुङी आदि छुङ्योहाम्य महत्त्वपूर्ण हुन्छ र छावने ह्योयुलजक स्रोतहरूको ह्योयुलजक प्रभावकारी रूपमा 활용과 प्रयोग र 경제적 가치 आर्थिक खालको, 경제적 भनेको कस्तो? आर्थिक खालको 경제적 가치 मूल्य 창출을 निर्धारण गर्ने कुरालाई, मूल्य निर्धारण गर्ने कुरालाई 목표로 합니다. उद्देश्य राख्दछ हो भन्ने मूल्य निर्धारण जस्ता कुराहरूलाई के गर्छ यसले चाहिँ उद्देश्य राख्दछ। 또한 यससँगै 작업자 안전과 कामदारहरूको सुरक्षा र 환경보전을 환경보전 वातावरणीय संरक्षणलाई हो। 환경 भनेको त वातावरण अनि फोजन भनेको संरक्षण, संरक्षणको लागि 관련 सम्बन्धित 법규와 규정을, 법규 भनेको कानुन, नीति र नियम, क्युजङ भनेको नियम, नीति भनेको राज्यले तोक्ने, नियम भनेको त्यसमा हामीले पालना गर्ने हो। उसले नीति बनाउँछ, हामीले त्यसको पालन नियमको रूपमा लिएर पालना गर्ने हो। नीति र नियमलाई छुन्सुहानुन पालना गर्ने गत पनि कुरा पनि फिल्सु जकिमनिदा अत्यावश्यक हुन्छ भन्छ। यो के रहेछ यसको उद्देश्य चाहिँ? छेग्युल फाङपप, आन्जन ख्वाल्ली र 환경보호 चाहिँ यसका उद्देश्यहरू होइन नि त। अनि ख्वाङमुरुल माउन्देरो छेगुल हागो फेगी हो। अनि ख्वाङमुलहरूलाई चाहिँ आफ्नो मनखुसी रूपमा उत्खनन र फाल्ने कुरा गर्न मिल्छ त। अनि अर्को के छ त? छागप्चा आन्जनग्वा 환경 보전 मुसी कार्यस्थल के अरे छागप्चा भनेको कामदारहरूको व्यवस्थापन र 환경 보전 वातावरणीय संरक्षणलाई चाहिँ मुसी व्यवस्था मिल्छ? मिल्दैन। अर्को 품질 관리와 법규 준수는 필요 없다. गुणस्तरको व्यवस्थापन र कानुनको पालना चाहिँ आवश्यकता छैन रे, हो त? होइन। मान्नु थापे मे बनिदा 1번입니다. 자।